रिट हाली हुँ लाली बजार फिल्म बन्द गर्नलाई। यो कुनै जग्गा मामलाको या फिर तपाईँको यो डाइभोर्सको केस या फिर यो कुनै केसको लागि 6 महिना वर्ष दिन लगाउने मुद्दा होइन। यो फिल्म कति महिनासम्म चल्छ? 1 महिना, 1.5 महिना, 50 दिन, 55 दिन, 35 दिन चल्छ नि त बाबा। हो, त्यो फिल्म चलिसकेपछि भने कि यो मुद्दा फाइनल नहुने हो? यो संवेदनशील विषय छ, एउटा व्यक्तिलाई होइन समुदायलाई लक्षित गरेको छ। समुदाय भने चाहिँ बाधित लक्षित त गर्यो गर्यो, त्यति मात्रै नभएर तपाईँको एउटा स्वतन्त्र नागरिकलाई नै चाहिँ तपाईँको लक्षित गरेको छ। हरेक नागरिकलाई स्वतन्त्र भएर बाँच्ने अधिकार छैन, आफ्नो स्वाभिमान र आफ्नो पुर्खामा गर्व गर्ने अधिकार छैन, आफ्नो आफ्नो पुर्खा र इतिहासमाथि गर्व गर्ने अवस्था छैन। तर आज यस्तो फिल्मले हाम्रो इतिहासलाई मोडेर गलत ढङ्गले देखाएको छ। हाम्रा नानी चेलीबेटीलाई हाम्रो यो रोशनी नेपाली वादीको खुनमा मधुबालाको खुन मिसिएको छ भने पत्रकारहरूले तपाईँले भिडियो बनाउनु भएको छ। मधुबालाको खुन भनेको के हो? यौनकर्मीको खुन। यौनकर्मी थिए वादी समुदाय। खै यो त तपाईँको त मानहानिको केस हो। यो मानहानिको केस लाग्दैन स्वस्तिमाजीलाई यसरी इन्टरभ्यू दिँदा? मानहानिको केस लाग्दैन यो फिल्म इन्डस्ट्रीलाई यसरी खुल्लम खुल्ला हाम्रो बेइज्जत गर्दा? खै त नियम कानुन किन यस्तो नियम बन्यो त? किन संविधान बन्यो? किन नजिर बन्यो? किन धारा बन्यो? किन उपधारा बन्यो? किन तपाईँको दलितको नाममा कोटा खुल्यो त? जब आज एउटा दलितले न्याय पाउँदैन, हामी दलितको मात्रै पनि कुरा गर्दा एउटा स्वतन्त्र व्यक्तिले न्याय पाउँदैन। यही आवाज उठाउँदा मलाई उच्च अदालतमा नाङ्गो बनाइयो, सर्वोच्चमा, उच्चबाट सर्वोच्चमा हामी गयौँ। लास्टमा न्याय पाउने अदालत कहाँ हो भन्नुहोस् न? सर्वोच्च हो नि। सर्वोच्चमा त न्याय पाइन्छ भनेर त मान्छे धाउँछ बाबा। उच्चमा हामीले न्याय नपाउँदा सर्वोच्चमा गयौँ, जब फिल्म चल्दै गयो। यो तपाईँको समाजको विषय हो, यो होइन समुदायको विषय हो, यसलाई गम्भीर तरिकाले लिइदिनु पर्यो। फिल्म चलि नै रहेको छ, खुल्लम खुल्ला बेइज्जत हाम्रो बजारीकरण भइरहेछ, खुल्लम खुल्ला रेप भइरहेछ भन्दा
अब एउटा कुरा के भने जस्तो कलाकारहरूले चाहिँ स्याटर हान्ने होइन, कसैलाई ट्रोल गर्ने विभिन्न कला देखाउँछन्, विधा हुन्छन् कलाकार पनि होइन। त्यति बेला राजा महाराजाहरूका अगाडि बसेर कलाकारहरूले राजा महाराजाहरूलाई नै स्याटर हान्नुहुन्थ्यो होइन, उहाँको विरुद्धमा पनि आफ्नो कला देखाउनुहुन्थ्यो। भनेपछि यो त कलाकारको स्वतन्त्रता पनि हो। यो रूपमा चाहिँ हेर्दाखेरि कतै हामी गलत तरिकाले चाहिँ गइरहेको छैनौँ भन्ने जस्तो लाग्दैन तपाईँलाई?
कलाकारको स्वतन्त्रतामा पनि त एउटा सीमा र लिमिटेसन त छ होला नि बाबा। मैले पनि एउटा मानव अधिकार हो भने मैले आफ्नो अधिकार मैले गरिरहेको छु, मेरो पनि एउटा लिमिटेसन छ नि त। मेरो अधिकार छ भने एउटा लिमिटेसन छैन, सीमा छैन। स्वतन्त्र र अभिव्यक्ति कलाको स्वतन्त्र जुन भन्नुभयो तपाईँले, अभिव्यक्ति स्वतन्त्रको जुन उहाँलाई अधिकार छ कला क्षेत्रमा, त्यो पनि सीमा र लिमिटेसन त छ नि त बाबा। तपाईँको क्यारेक्टर, कुनै व्यक्तिको क्यारेक्टरलाई तपाईँले देखाउनुहोस्, कुनै यौनकर्मीको क्यारेक्टर देखेर तपाईँले फिल्म बनाउनुहोस्, ल उमावादीकै फिल्म हो भन्नुहोस् तपाईँले, जो उमावादीले कथा दिएको छ भनिएको छ उमावादीकै फिल्म बनाउनुहोस्, जो हन्नाले आएर भनेको हन्नावादीले आएर यो अदालतमा यो फिल्मको पक्षमा बोलिरहेको हन्नाको फिल्म बनाउनुहोस्, हन्नाको कथा बनाउनुहोस्, हन्ना बजार लेख्नुहोस्, उमा बजार लेख्नुहोस्, तपाईँले हन्नाको बामाले बेचेका थियो छोरीलाई भन्नुहोस् बरु, उमाले आफ्नो छोरीलाई बेचेका थियो भनेर लेख्नुहोस्। तर समुदायलाई जुन गर्विलो इतिहास बोकेका आफ्ना पुर्खालाई यसो देखाउन पाइन्छ? यो पाइँदैन नि त। हेर्नुहोस्, कसैलाई गालीसम्म गर्न पाइँदैन। अहिले यो 21औं शताब्दीका कुरा गर्छौँ हामीले राम्रा अहिले विकासका कुरा गर्छौँ, सकारात्मकताका कुरा गर्छौँ, समाजमा सुशासनका नियमका काम कुराहरू गर्छौँ भनेपछि यस्ता यिनी फिल्म निकाल्दाखेरि सुशासन कहाँ आउँछ? रेप केस बढ्दैन? हाम्रै छोरीचेलीमाथि हेर्ने दृष्टिकोण फरक पर्छ नि त। त्यही भएर यो जुन अभिव्यक्ति स्वतन्त्रता भन्नुभयो त्यसको पनि सीमा छ, सीमा र लिमिटेसनलाई हेरेर मात्रै गर्न पाउँछ क्या। कसैको स्वाभिमानलाई ठेस पुऱ्याएर, स्वाभिमानलाई नङ्ग्याएर, कसैको इज्जतलाई नङ्ग्याएर म मेरो स्वतन्त्रता हो अभिव्यक्ति भन्न पाइँदैन। मेरो साहित्यकारको मेरो अधिकार हो, साहित्य कलाको अधिकार हो भनेर कुनै समुदायलाई बेच्न पाइँदैन। यो त नियम छ नि, धारा छ नि, उपधारा छ नि। तपाईँ कसैलाई कसैको जात, धर्म, लिङ्ग, पेसामा आधारित भएर गालीसम्म दिन पाउनुहुन्न कसैलाई। तपाईँले गलत तरिकाले तपाईँले बोल्नसम्म पाउनुहुन्न, तपाईँलाई मानहानिको केस लाग्छ। तपाईँले त्यसको गर्नुहुन्छ भने फरक छ भनेपछि कला भनेको तपाईँले कलाको नाममा गाली गर्न पाइयो, कलाको नाममा रेप गर्न पाइयो, कलाको नाममा बजारीकरण गर्न पाइयो?
गाली गर्नु र कला देखाउनु दुईटा फरक
हो, यो कलालाई कुन ढङ्गले देखाइरहनु भएको छ तपाईँले? कलालाई कुन ढङ्गले देखाइरहनु भएको छ तपाईँले? तपाईँ त शिक्षित व्यक्ति हो नि, होइन र? कलाको नाम लिएर तपाईँले गलत चिज देखाउन पाइयो? यो त गलत हो नि त बाबा। गलतलाई गलत, रातोलाई रातो, कालोलाई कालो, सेतोलाई सेतो भन्न सक्नु पर्यो नि तपाईँहरूले, होइन? होइन, यो त कला, यो तपाईँको कला हो, यो देखाउँछौँ कला, हामीले नदेखाए के हुन्छ? अरे बाबा, यो लाली बजारले हाम्रो समुदाय अब त कुनै समुदायलाई अथवा ठकुरी समुदायलाई न्याय दिएको हो? ठकुरीलाई तपाईँ सामाजिक शोषण देखाएको छ भने यहाँ न्याय पाइयो? ठकुरीले आफ्नो रानी सहितका रानीलाई जसरी माया प्रेम गरेर राख्थ्यो भने त्यसरी नै वादी महिलालाई पनि आफ्नो रानीलाई सजाउनलाई वादी महिलाको सेवामा राख्ने इतिहास थियो हाम्रो।
होइन? त्यसपछि पनि वादी महिलामा जुन गुण थियो तपाईँको अहिले जुन कलाकारको जुन गुण भन्नु, कलाकारका पुर्खा भनेका वादी पुर्खा हुन् वास्तवमा भन्ने हो भने। भरतनाट्यमको पुर्खा भने वादी थियो। नाच्ने कला, सङ्गीतको कलादेखि लिएर हरेक चिजको कला संस्कृति धनी भनेको वादी समुदाय थियो। त्यस्तो समुदाय कलाकै धनी भएको हुनाले आफ्नो रानीको सेवाको लागि, श्रृङ्गारको लागि राखिन्थ्यो, पूजनीय कला थियो।
अझै पूजनीय थिए।
वादी भनेको वेद वेदान्तबाट आएको यो जात हो। यो तपाईँको हेर्ने हो भने त तपाईँको जातकै कुरा गर्ने हो भने त वादीको त सबभन्दा प्रथम स्थानमा हुन्थ्यो। यतिकै भनेको छैन मैले, तपाईँले इतिहास हेर्नु, हाम्रा वादीका पुर्खाले किताबै नहेरेर वेद ऋचाका मन्त्रहरू खराखर भन्थे, तपाईँका तिनी कथाहरू खराखर तपाईँको कस्तो मिठो शैलीमा रामायणका वेदका कथाहरू भन्नुहुन्थ्यो, हार्मोनी बजाएर तपाईँ कीर्तन भजन गाउनुहुन्थ्यो। आज तपाईँले जुन ट्रेनिङ गरेर तपाईँको भनिन्छ म्युजिसियन, उहाँलाई कसरी ट्रेनिङ दिएन, आफ्नै योबाट उहाँको त्यो सिप थियो, कला थियो। मादल बनाउने, हार्मोनी बजाउने मात्रै होइन, बनाउने पनि कला थियो। आफ्नै हातले बनाएका थिए मादल, आफ्नै हातले हार्मोनी बनाएका थिए, होइन? आफ्नै वेबाट त्यो भरतनाट्यमका सिपहरू थिए उहाँहरूमा। जो समुदाय राजासँग रानीसँग त्यस्तो सम्बन्ध राखेको समुदायलाई आज तपाईँले पीडित थियो, पीडित भयो नि त। अब पछि तपाईँको यसलाई पीडित बन्यो, दलित समुदायमा गराइयो, दलित किन आज पिछडियो, दलितमा आज गरिब भयो, कतिपय दलित बन्देज लगाइसकेका छ नि। सरकारले बन्देज लगाएको चिज, सरकारले अनुसन्धान गरेको चिज, सरकारले मैले न्याय दिइरहेको छ, न्याय पनि भइरहेछ, नभएको होइन केही हदसम्म। न्याय नभएको भए अहिले मै अभियानकर्ता हुँ भनेर अभियानकर्ता 3 तलाको घरमा बस्नुहुन्थ्यो? बस्नुहुन्थेन नि। न्याय नपाएको भए आज दलितको नाममा अहिले मन्त्रीहरू बस्नुहुन्थ्यो? पाउनेले न्याय पायो, खानेले खाइरह्यो, धनी बन्ने त बनिरह्यो, अभियानकर्ता त 3 तला घरमा बसिरह्यो, तर समुदाय सधैँ गरिब भयो, समुदायलाई सधैँ तल राखियो, समुदायको नाममा सधैँ क्या गर्यो, राजनीति गरियो, फिल्म निकालियो, बजारीकरण गरियो। हो, यो विरुद्धमा हाम्रो आवाज उठेको
अब भन्नुहोस्, माइती घरमा के के कार्यक्रम छन् तपाईँहरूको? मतलब यहाँ धरना दिइराख्नु भएको छ, कतिपय चाहिँ तपाईँहरूसँग जोडिन चाहनुहुन्छ होला होइन, इङ्गेज हुन चाहनुहुन्छ, तपाईँको अभियानसँग जोडिन चाहनुहुन्छ होला, विशेष गरेर दलित समुदाय यहीसँग अट्याच हुन चाहनुहुन्छ होला, यो अभियानसँग बताइदिनुहोस् के के कार्यक्रम गर्नुहुन्छ, कहिलेसम्म हुन्छ?
कार्यक्रम। हजुर हेर्नुहोस् है, बारम्बार हामीले भनिरहेका छौँ, जुन लाली बजार फिल्म बन्द हुनुपर्छ भन्ने विरोध आवाज आइरहेको छ, यो लाली बजार फिल्म बन्द हुनुपर्छ भन्ने विरोध आवाज सिर्फ वादी समुदायको लागि मात्र होइन, यो सम्पूर्ण दलित समुदायको यो आवाज हो। र यसको लागि वादी समुदायका हामी मात्रै होइन कि सम्पूर्ण दलित समुदायको आउनुपर्छ र दलित र वादीलाई पनि हामीले चाहिँ किक आउट गरिदिउँ, फालिदिउँ। तर एउटा स्वतन्त्र समाजमा एउटा शिक्षित स्वतन्त्र नागरिक जसको चेतनशीलता छ, चेतना भएको नागरिकको यो लडाइँ हो। हरेक चेतनशील नागरिक आएर हामीलाई साथ दिन सक्नुहुन्छ। आउनुहोस् माइतीघर मण्डेलामा असार 3 गते हाम्रो फेरि पनि पेशी तोकिएको छ उच्च अदालतमा र भोलि पनि सर्वोच्चमा। यो मुद्दा तपाईँको एउटा मात्र होइन, उच्चमा पनि चलिरहेछ, सर्वोच्चमा पनि चलिरहेछ। सर्वोच्चमा भोलि पेशी छ, उच्चमा असार 3 गते छ। हिजो भर्खरै हिजोको पेशीलाई फेरि तपाईँको गलत ढङ्गले रोकियो, जब फिल्म 35 दिन चलिरहेको छ होइन। अनि के भने असार 3 गतेभन्दा अगाडि हामीले यो अभियानलाई राष्ट्रव्यापी बनाउनु छ। देश देशबाट जो काठमाडौँमा आउन सक्नुहुन्न उहाँले आफ्नो ठाउँबाट एउटा विरोधको आवाज उठाएर हनन गरेको छ, बालबालिकाको अधिकार हनन गरेको छ यो फिल्मले होइन। र दुई चारवटा सिन, इमोसनल सिनले र दुई चारवटा तपाईँको गाना बजानाले त्यो चिज, त्यो फिल्मको ले गलत चित्रणलाई ढक्दैन क्या होइन। त्यही भएर फिल्म न हो, फिल्ममा मरमसला हुन्छ नै, रुने धुने हुन्छ नै, फाइटिङ हुन्छ नै, ड्याङडुङ हुन्छ नै, त्यो आफ्नो ठाउँमा छ। तर एज युजल तपाईँ समग्रमा हेर्दाखेरि जुन कथावस्तु थियो त्यो वादीको मात्र नभएर सम्पूर्ण दलितदेखि लिएर गैर दलित समुदाय, ठुला बाहुन छेत्रीलाई पनि यसलाई लक्षित गरेको फिल्म भएको हुनाले यो आवाज समग्रमा उठ्नुपर्छ। साथ दिने जति आउनुहोस् माइतीघर मण्डेलामा। हामी बिहानबाट नै, हामी 10 बजेबाट नै हामी यहाँ बसिरहेका छौँ। हामीले गर्न नै के सक्छौँ र? हामीसँग शक्ति छैन, पैसा छैन, हामीले पैसाको कुलो गरेर हामी न्याय किन्न सक्दैनौँ, न्यायाधीशलाई किन्न सक्दैनौँ हामीले होइन। हामीले लड्ने नै हो। हामी 1.5 महिना भयो हामी लडि नै रहेछौँ, फिल्म चलिरहेछ, हामीले आवाज उठाइ नै रहेछौँ। नाङ्गियौँ हामी, देख्नु पनि सर्वोच्चलाई नाङ्गो बनाइयो, तैपनि कसैको साथ त हामीले पाएनौँ। त्यही भएर हामी यति भन्छौँ कि प्लिज अब यो तपाईँको सत्ताको लोभ छोड्नुहोस्, मानको लोभ छोड्नुहोस्, सत्यतामा हिँड्नुहोस्। सत्यतामा हिँड्दा बरु तपाईँलाई 10 वर्षपछिका युवाले मान्लान्। र तपाईँ आज यसरी आवाज उठाउँदाखेरि पनि